स्वास्थ्य सम्बन्धी जानकारी दिने क्रममा हामीले हजुरहरूलाई विभिन्न किसिमको जानकारी दिइरहेका छौँ। हजुरहरूले यो जानकारीलाई एकदमै याद गरेर लागू गर्नु भएको छ भन्ने हामीलाई विश्वास लिइरहेका छौँ। र अहिले पहिला पहिलाको जमानामा त्यति धेरै किसिमका रोगहरू हुन्थेनन् र अहिले चाहिँ मान्छे यो जति भौतिक दुनियाँ भयो, जति आराम भयो, मान्छे सुख शैलले बस्न लाग्यो, त्यति नै विभिन्न किसिमको रोगहरू लागिरहेको छ। र यो लाग्ने क्रममा हामीलाई रोग लाग्ने कारण भनेको आहार, खानेकुरा, विहार, हिँडडुल, एक्सर्साइज, योग, प्राणायाम, आहार विहार र विचारको कारणले, तिनवटा कारणले गर्दा लाग्ने गर्छ। जब यसमा हामीले होसियारी गर्दैनौँ तब हामीलाई विभिन्न किसिमको समस्याहरू हुने गर्छ। आज हामी पाइल्समा कस्ता चिजहरू खाने भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। पाइल्सको लागि एकदमै खानुपर्ने भनेको स्याउ। स्याउ यति राम्रो चिज हो कि जसमा अत्याधिक फाइबर हुने गर्छ र यसले शरीरलाई पेट सफा गर्ने गर्छ, क्लियर गर्छ र पेटलाई शान्त गराउँछ। यो जसले खान्छ त्यसलाई कब्जियत हुँदैन। पाइल्स, फिसर र फिस्टुलाको समस्या हुने भनेको मुख्य कुरो भनेको कब्जियत हो र स्याउ दैनिक रूपमा एउटा खाने गर्नुहोला। हजुरहरूलाई पाइल्स छ भने पनि कम हुन्छ र पाइल्सको समस्या नभएकालाई त फेरि हुँदैन। धन्यवाद। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।